नमस्ते, नेपाल खबर टेलिभिजनको साथमा म प्रस्तोता राजु बस्याल कार्यक्रम पुष्टिफाई लिएर आइसकेको छु। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका आदरणीय नेता श्री नेत्र प्रसाद रिजालज्यू। उहाँ चाहिँ यो बुढानिलकण्ठ सेक्टरमा चाहिँ त्यहाँको कमान्ड सम्हालिरहनु भएको थियो। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गर्न। स्वागत छ सर हजुरलाई।
धन्यवाद। मिडिया गर्नु हजुर आराम छ।
आराम हुनुहुन्छ? तपाईँले त अनि विप्लवजीको यो क्रान्तिकारी पार्टी छोड्नुभयो भन्ने कुरा आयो, किन छोड्नुभयो सर तपाईँले?
सर्वप्रथम त म 13 वर्ष माओवादी केन्द्रलाई छोडेर 13 वर्षसम्म हामीले देशको लागि केही होला, हित होला, माओवादीले पनि गर्न नसकेको काम गरिएला भनेर हामीले एउटा आश बोकेर विप्लवको नेतृत्वमा विभिन्न प्रतिबन्धक हामीले खेप्दै आएर पनि आजको यस परिस्थितिमा देशको हित हुने काम गर्नको लागि हामी पार्टीमा जोइन भएर आयौँ। त्यसैले गर्दाखेरि हामी विभिन्न पार्टीहरू टुटफुट हुँदै गए, पार्टी खोल्दै गए विप्लव समूहबाट पनि। त्यसमा पनि हामीले स्वीकार्दै देशको लागि केही गर्छौँ, जनताको लागि गर्न सक्छौँ, देशमा सुशासन कायम राख्न सक्छौँ भनेर चाहिँ हामी अघि बढेको हो। यसमा मैले आजभन्दा 3 महिना अगाडि यो पार्टीमा ठिक रहेनछ, यो पार्टीले पनि जनताको हितमा काम गर्न नसक्ने रहेछ। जसरी हामीले माओवादीमा लागेर हामीले देशको उथलपुथल 10 वर्षमा गरेका थियौँ, त्यो हिसाबले काम गर्न सकिएन। नसकेको कारण पनि यथावतै छन्। हामीले देशमा भएको भ्रष्टाचारको विरुद्धमा हरेक लडाइँहरू साथमा लिएर गयौँ। यस लडाइँहरूलाई पनि पार्टीले हामी कार्यकर्ताको उत्साह हुँदाहुँदै पनि पार्टीले हामीलाई निरन्तर दिएर हाम्रो चाहिँ हामीलाई चाहिँ अलिकति बाइपास गरेर चाहिँ यस राज्य सत्तालाई, यस भ्रष्टाचारी राज्य सत्तालाई नै उत्साहन दिए जस्तो गरेर चाहिँ पार्टीले आफ्नो एउटा लाइन पक्रियो। जसरी अहिले चाहिँ नि विप्लवले पार्टी दर्ता गरेर चाहिँ जनतालाई निराशापन, कार्यकर्तालाई निराशापन बनाएर चाहिँ उहाँले
तपाईँले जन विप्लवले निराशा दियो भन्नुहुन्छ, विप्लवजीले उहाँ करोडौँको आलु बेचिसक्नुभयो विनोद चौधरीसँग साँठगाँठ गरेर होइन? तपाईँलाई कति दिनुभयो आलु सालु केही दिनु भएन?
अब कृषिको लागि एउटा उत्साह ढङ्गले जुन पार्टी अघि बढेको थियो, यो त पार्टीका कार्यकर्ताले नै जसरी महासचिवले दिएको निर्देशनमा पार्टीको कार्यकर्ता ठिक विपरीत गरिदियो।
ए
जस्तै म काठमाडौँ जिल्लाको एउटा कृषिमा आबद्ध रहेर मेरो ठुलो योगदान छ। जस्तै हामीले देउपुरमा गऱ्यौँ होइन, त्यसमा विभिन्न कार्यकर्ताबाट पैसा उठाउने, पैसा लाने, नगर इन्चार्ज सरी नगर जिल्ला इन्चार्ज र जिल्ला सेक्रेटरीले चाहिँ पैसा उठाएर लिएर जाने, उठाएर लगिसकेपछि कार्यकर्ताहरूको यति भयो उति भयो कुनै हिसाब किताब नदेखाउने
अहिले पनि उठाउने कार्य चाहिँ जारी छ विप्लव र प्रकाण्डबाट भन्छ नि।
यथावत छ, उठाउने छ। अनि यसमा चाहिँ विमति मेरो के मात्र आयो भने जस्तै बिउ बिजनमा 80,000 मानाको खोर्सानी बिउ लिएर आउनुभयो उहाँहरूले 80,000को।
कहाँको बिउ हो त्यस्तो?
अब यो मलाई थाहा छैन उहाँको चाहिँ कुरा अनुसारले। अनि त्यही बिउ बिजनको चाहिँ उहाँले चाहिँ के गर्नु भने 50 रुपियाँ किलो खोर्सानी बेच्नुभयो, त कार्यकर्तालाई यही रिपोर्ट दिनुभयो उहाँले। त्यस कारणले यो पनि एउटा चाहिँ नि जनतालाई देखाउने हात्तीको एउटा दाँत हुन्छ, चबाउने एउटा दाँत हुन्छ
तर यस्तो पनि त होला, जस्तो विप्लवजी र प्रकाण्डजीको चाहिँ एकदम राम्रो नियत भएको पनि हुनसक्छ होइन, बिचको कार्यकर्ताहरू अलिकति गडबड गडबड गरेको त्यस्तो हो कि?
होइन। कार्यकर्ताहरू त तपाईँको चाहिँ आफै चाहिँ राष्ट्रपति जस्तो चाहिँ प्रधानमन्त्री देशको उच्च लेभलमा बसे जस्तो गरेर उहाँहरूले चाहिँ मिडियामा बाजी मात्रै गर्नुभएको छ। तर यथावत कार्यकर्तालाई परेको समस्यामा उहाँहरूले कुनै पनि हालतमा उसलाई नहेरेर चाहिँ उसलाई त हेर्ने कुरो त छोडिदियो, यो कार्यकर्ता त पार्टी नै छोड भनिदिनु भयो नि, मलाई त पार्टी छोड भनिदिनु भयो।
अनि उहाँहरूले जस्तो भाषण गर्दाखेरि त भारतीय विस्तारवादको विरुद्ध हामी फेरि सुरु युद्ध गर्छौँ, हामी क्रान्ति गर्छौँ, फेरि हतियार उठ्छ भन्नुहुन्छ नि त।
यो हतियार भनेको चाहिँ उहाँहरूको पहिला थियो होला होइन, हतियार चाहिँ पहिला थियो, तर अहिले हतियार भनेको विनोद चौधरीलाई आलु बेच्ने मात्र हतियार हो यो।
ए विनोद चौधरीले खायो भने
विनोद चौधरीलाई एउटा कार्यकर्ता, एउटा कर्म, एउटा चाहिँ शहीद परिवारलाई, जो शहीद परिवार विपन्न परिवारलाई चाहिँ 1 किलो आलु समेत त पुर्याउनु दिनु भएन नि त उहाँले।
दिनु भएन र आफूले बेचेर त आफूले राख्नुभयो त आलुको पैसा त। एउटा शहीद परिवारले एक मानो आलु दिन सक्ने हिम्मत थियो त।
जस्तो तपाईँ बुढानीलकण्ठको कमान्ड सम्हालिरहनु भएको थियो पार्टीको होइन, त्यहाँ चाहिँ तपाईँहरू जस्तो तपाईँहरूको मेन त भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचार विरुद्ध कठोर प्रहार भन्ने थियो, त्यहाँ चाहिँ कस्तो कस्तो भ्रष्टाचारको गतिविधि पाउनुभयो तपाईँले बुढानीलकण्ठ एरियामा?
हजुर, अब मैले प्रष्ट कुरो गर्दा नेपाल सरकारमा जुन रहनु भने त्यहाँको सरकार भनेको काङ्ग्रेस र एमालेको दुईटाको केन्द्रीय स्तरमा काङ्ग्रेसलाई चुनाव दिने, भोट दिने, अनि स्थानीय र प्रदेशमा चाहिँ एमालेलाई भोट दिने।
ए त्यस्तो सिन्डिकेट छ?
उहाँहरूको चाहिँ सिन्डिकेट 15 वर्षदेखि छ। पार्टी मात्रै दुईटा हो, काम चाहिँ एउटै हो फेरि धन्दा। अनि त्यस कारणले त्यहाँभित्र चाहिँ सरकार चलाउने भनेको नेकपा एमाले हो, स्थानीय सरकार चलाउने भनेको नेकपा एमालेको वडा अध्यक्षहरूले मेयरलाई दिने आदेश हो। तर मेयर भनेको त्यहाँको चाहिँ नि अलिकति काम गर्न सक्ने क्षमता भएको मेयर त हुनुहुन्न, मिठाराम अधिकारी हुनुहुन्छ।
को मेयर को हो त्यहाँ?
उहाँले भनेको बच्चापनको जस्ता कुरा गर्नुहुन्छ।
भनेको बुढानीलकण्ठ नगरपालिकाको मेयर मिठाराम अधिकारी एमालेको अहिले।
मिठाराम अधिकारी एमालेको।
ओके, त्यहाँ के के गल्ती भएको छ?
त्यहाँ गल्ती भनेको सरकारी जग्गाहरू तनाव चाहिँ हस्तक्षेप गरिएको छ, बिसौँ रोपनी जग्गा छ।
कहाँ कहाँको?
त मैले एक लिस्ट, मैले चाहिँ प्रत्येक वडाको लिस्ट बनाएको छु, प्रत्येक वडाको यो किता यति क्षेत्रफल भनेर मैले एउटा लिस्ट,
तर केही न केही त तपाईँले अहिले सम्झेर भन्न सक्नु होला नि त।
जस्तै लोयल्टी एकाडेमीलाई चाहिँ 5 रोपनी 6 आना 2 पैसा जग्गा चाहिँ नि अहिले उसलाई चाहिँ एमाले र काङ्ग्रेसका दुईटाले चाहिँ स्कुल खोलेर जसरी चलाएका छन् नि, लोयल्टी स्कुल वडा नम्बर 9 पर्छ धोबी खोला।
लोयल्टी स्कुल कहाँ हो त्यो? अच्छा,
त्यस्तै गरेर त्यहाँ राजधानी पेट्रोल पम्प भन्ने यस्ता हजारौँ चाहिँ छन्, त्यहाँ मैले एउटा लिस्ट बनाएको छु। प्रत्येक एउटा मात्रै 13 नम्बर वडामा 201 रोपनी जग्गा चाहिँ किता नम्बरसहित मैले लिस्ट बनाएको छु। तर यो चाहिँ नि मैले कुरो गर्न खोज्दाखेरि उहाँहरूले चाहिँ किनभने मेरो आफ्नै घरै सिधाइदिए। यो रिसरी मलाई मेरो त समस्या त एकदम ठुलो छ।
तपाईँको ज्यानलाई पनि जोखिम भयो के हो?
मेरो 2 करोड 70 लाखको घरै उहाँहरूले चाहिँ करब्जा पारिदिनु भएको छ, चिलिम फर्काइदिनु भयो।
कसरी त्यो केस भन्नु त, कसरी कसरी त्यस्तो भयो?
त्यो केस भनेको अब धेरै लामा कुरा छन्, यहाँ यति गर्न मिल्दैन। जस्तै दुईपट्टि बाटो मेरो घरको, तर उहाँले तिनपट्टि बाटो बनाएर एउटा माफियासँग, प्लानिङवाला माफियासँग मिलेर चाहिँ नि 62 लाखको मलाई चाहिँ नि प्रब्लममा पारेर 62 लाख रुपियाँ तपाईँलाई दिलाइदिन्छु, अथवा त तपाईँको घर किनाइदिन्छु, अथवा तपाईँको चाहिँ नि 7 फिट जग्गा दिलाइदिन्छु भनेर चाहिँ वडा अध्यक्षले नै मलाई बोलाएर खुद आफूले 11 नम्बर वडा अध्यक्ष राजु अधिकारी।
वडाध्यक्ष भने कति नम्बर वडाको के नाम? ओके, बुढानीलकण्ठ नगरपालिका 11 नम्बर वडा, 11 नम्बर वडाको वडाध्यक्ष राजु अधिकारीले तपाईँको घर चाहिँ
हजुर, घरलाई अहिले चाहिँ ब्याङ्किङ कारोबार पनि नहुने, बिक्री पनि नहुने, पूर्ण क्षति भइसकेपछि घर निर्माण हुने नहुने नक्सा पनि त्यसमा नक्सा पनि दिँदैन, नहुने गराइदिएको छ।
ल राजु अधिकारी सर, यहाँ कुरा आयो मिडियामा, तपाईँ अलिकति सेन्सिटिभ हुनु पर्यो है। अनि अहिले जस्तो तपाईँले एक ठाउँ भन्नुभयो यो तिनवटा पार्टी, दुईवटा पार्टी एउटै हुन् भनेर होइन, मतलब बुढानीलकण्ठ नगरपालिका मात्रै होइन कि त्यो राष्ट्रिय लेभलमै अब जनताले के बुझ्दा हुन्छ भने कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा भनेको यो छुट्टा छुट्टै पार्टी होइनन्, सबैको माथि बिजनेसमा एउटै लगानी छ।
एउटै हुन्
एउटा संसारमा के भन्छ, म एउटा इन्टरनेसनल रिसर्चर पनि हुँ, संसारमा अहिले के भन्ने चलन छ भने दिउँसोमा चाहिँ बिजनेस पार्टी हुन्छ, रातिमा चाहिँ बियर पार्टी हुन्छ।
बियर पार्टी।
यो संसारैभरि दुईवटा पार्टी हुने हो जम्मा, सबै बिजनेस पर्सनहरूले चलाउने हो, सबै माफियाहरूले चलाएको हुन्छ भन्ने खालको बुझाइ छ क्या, जुन तपाईँले भन्नुभयो नि।
हजुर,
भनेपछि त्यो भ्रष्टाचार जस्तो तपाईँले बुढानीलकण्ठ एरियामा अथवा तपाईँलाई परेको भ्रष्टाचार नियन्त्रणको लागि कहाँ कहाँ के के पहल गर्नुभयो अथवा पहल गर्नु भएन, त्यसको के खालको एक्सन आयो, रियाक्सन आयो, तपाईँले के प्रयास गर्नु?
अब सुन्नुहोस् प्रश्न कुरो। 13 नम्बर वडामा लगभग 25-30 रोपनी जग्गा वडा अध्यक्षले सरकारी जग्गाबाट बाटो हालिदिने निर्णय गरेर जग्गा बेच्नुभयो, आधी जग्गा बेच्नुभयो। मैले नगर प्रमुखलाई नै, मिठाराम सरलाई नै निवेदन दिएँ। दिएपछि यहाँ कस्तो भयो भने एउटा बाहना बनाइयो सरकारी जग्गा खोज्ने भन्ने, तर त्यसलाई आफ्नो मातातबाट चाहिँ त्यो कुरालाई आवाज नउठाइकन चाहिँ त्यसलाई चाहिँ स्वतः उहाँले खारेज गरेर चाहिँ एउटा जग्गा नापे जस्तो चाहिँ गरिदिनु भयो, जनताका सामुन्ने देखाइदिनु भयो। अनि त्यहाँभित्र चाहिँ म जब त्यो जग्गा नाप्न म गएँ नि, त्यहाँ हजारौँ मान्छेहरूलाई चाहिँ त्यहाँ फन भयो, उनीहरूको वडा अध्यक्षको कुरो भयो। अब मेयरले के भन्नुहुन्छ, उहाँले गल्ती गरेको भन्नुहुन्छ, वडा अध्यक्ष हामीले गल्ती गरेको छैन भन्नुहुन्छ। अनि मैले त्यो निवेदन दिएर जाँदाखेरि चाहिँ उहाँहरूले के गर्नुभयो भने मलाई चाहिँ फिल्डमा कुट्नलाई 22-25 जना मान्छे पठाइदिनु भयो। 22-25 जना एमालेका कार्यकर्ता पठाइदिइसकेपछि म त्यहाँबाट नगर प्रहरीको गाडीमा भागेको।
अनि तपाईँ पनि त फेरि जान पर्यो नि त, विप्लव भाटा जान पर्ला, हाम्रो अर्को एकजना के छ विप्लवसँग फुटेको एकजना को हुनुहुन्छ,
अब
उहाँबाट जानुहोस्, प्रचण्डजीबाट जानुहोस् न, तपाईँ पनि आफ्नो सङ्गठन बनाउनु पर्यो नि त सर।
यस्तो सङ्गठन मेरो छ, सङ्गठन मेरो मजबुत छ, सङ्गठन नभएदेखि मलाई यिनीहरूले सिध्याउँथे नै होइन। मेरो जति शक्ति, म त्यहाँको प्रतिस्पर्धी भनेको एउटा सरकारबाट विपक्ष भनेको म एकजना मात्रै बुढानिलकण्ठमा। यो यति भ्रष्ट ठाउँ हो कि बुढानिलकण्ठ पनि देशको सबैभन्दा अराजकता, भ्रष्टाचारी, अपराधी छुपाउने सबै बुढानिलकण्ठ हो।
तपाईँ फेरि अर्को कानुनी बाटो जस्तो तपाईँ अदालत जान सक्नुहोला, भ्रष्टाचार नियन्त्रण आयोगमा जान सक्नुहोला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा होइन, त्यतातिर पहल गर्नुभयो भने तपाईँले
पहल यस्तो छ, काङ्ग्रेस र एमालेकै मातहतबाट न्यायाधीश नियुक्ति भएका छन्। अब म एकजना व्यक्तिले त्यहाँ चाहिँ भ्रष्टाचार भयो भनेर लानु त कुहिरोको काग भएन र, कुहिरोको काग भयो नि, यिनीहरूले त त्यसलाई त फाइलै झिकेर चाहिँ तामेलीमा हालिदिन्छन्। बारम्बार हामीले देखेका छौँ।
भनेपछि कसरी नियन्त्रण तपाईँको विचारमा कसरी यो गर्न सकिएला त? मतलब समस्याको समाधान तपाईँलाई परेको बुढानीलकण्ठमा लगायत देशैभरि जुन भ्रष्टाचार छ, अनियमितता छ, यसको विरुद्ध जनताले के गर्नुपर्छ?
यसको विरुद्ध जनताले चाहिँ अब के गर्ने भने प्रत्येक सच्चा नागरिकले उठाएको आवाज र प्रमाणले चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गरेर एउटा टिम खडा गरेर त्यो टिमले चाहिँ अनुसन्धान गरेर यिनीहरूको चाहिँ छानबिन गर्ने एउटा छानबिन समिति आयोग गठन गरेर यसको चाहिँ भण्डाफोर गर्ने आवश्यक छ। र यसलाई जुन कारवाहीमा पर्ने, जस्तै अस्ति तपाईँको जेनजीको एउटा मोमेन्ट आयो, यो मोमेन्टले के गर्यो भन्नुहुन्छ भने जो अपराधी थिए उसको घर फुटाउन गए, तर त्यो घर फुटाउन ऊ अपराधी थिएन, मेरो पनि त घर फुटाउनु पर्थ्यो नि त। अपराधी थिएनन् भने तपाईँको चाहिँ यो चाहिँ कसरी चाहिँ उनकोमा 3 जनाको वडा अध्यक्षको र मेयरको मात्रै
यस्तो पर्नुहोस् है, मिनबहादुर गुरुङ भाटभटेनीको मात्रै किन जल्यो? मिनबहादुर गुरुङले के अपराध गरेको थियो?
होइन। मिनबहादुर गुरुङले एउटा
कुनै पनि भारतीय प्रो इन्डियन उद्योगपतिको नजल्ने, हाम्रो प्रो नेपाली उद्योगपतिको मात्रै जल्ने हुन्छ त?
होइन यस्तो छ, एउटा पार्टीगत हिसाबले मिनबहादुर गुरुङले, हुन त मेरै गाउँले हुनुहुन्छ होइन, पार्टीगत हिसाबले उहाँले चाहिँ अरबौँ खरबौँको जग्गा चाहिँ नेकपा एमालेलाई दिने, अनि उसले गरेका कुकर्म जस्तै बालुवाटारको जग्गा होइन, बालुवाटारको जग्गा त उहाँले चाहिँ किन सफाइ पाउनुभयो नि त, प्रचण्डको पालामा उसलाई त जेल हालिएको थियो नि त, तर उसले चाहिँ नेकपा एमालेको सरकार आएपछि उसलाई चाहिँ नि जेलमुक्त गरेपछि उसको फाइदा त एमाले लिएको नि त होइन।
तर उहाँले हजारौँ मान्छेलाई रोजगार पनि दिनुभएको थियो नि।
रोजगार त दिनुभयो, आफ्नो ठाउँमा छ, उहाँलाई धन्यवाद, रोजगार दिनुभयो, तर कुकर्म गर्ने मान्छेलाई त सङ्गत गर्नु भएन नि त
त्यही त नेपालमा अहिले के भयो भने तपाईँलाई केही कुरा मन परेन भने त्यो कुकर्म र भ्रष्टाचार होइन, उसले गरेको पोजिटिभ कुरा चाहिँ केही हुँदै होइन, राम्रो हुँदै होइन।
होइन। यो त जनमासमा देशभरिका मान्छेलाई छ नि, अन्तर्राष्ट्रिय स्तरमै छ नि। उहाँहरूको कुकर्म नेकपा एमालेलाई चाहिँ जग्गा दिने, अरबौँ खरबौँको घर पनि बनाइदिने, अनि त्यहाँदेखि जस्तै दुखी पीडित छन् नि त देशमा, भुइँमा सुतेर खानेहरू छन्, सर्वहारा वर्ग छन्, तल्लो समुदायका छन्, यिनलाई त एउटा चाहिँ टहरो बनाइदिने हैसियत राख्नुपर्छ नि त उहाँले पनि, एउटा सत्य राम्रो काम गर्ने हो भनेदेखि।
आदरणीय दर्शकवृन्द, हाम्रो नेत्र प्रसाद रिजालजीले जुन कुरा भन्नुभएको छ यो एउटा जनताको भित्री आवाज हो जस्तो मलाई लाग्छ होइन, उहाँले जसरी भने पनि। तर जस्तो अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो बुढानीलकण्ठ नगरपालिकाको नगर प्रमुख मिठाराम के हो, मिठाराम अधिकारीजी, त्यसै गरी वडा नम्बर 11 को वडाध्यक्ष राजु अधिकारी, दुवैजना अधिकारीजीहरू हुनुहुँदैछ।
अधिकारी अधिकारी
तपाईँहरूको बारेमा मिडियामा कुरा आयो सर, मेरो प्रत्यक्ष रूपमा तपाईँहरूलाई म आरोप लगाउन मिल्दैन मिडियाको मार्फत चाहिँ, तैपनि तपाईँहरूको बारेमा जे कुरा आएको छ त्यो झुटो साबित होस्, तपाईँले आफ्नो चारित्रिक र प्रशासनिक एउटा देखाउनु पर्ने दक्षता देखाउनुहोस् र जुन अनियमितता भएको छ, भ्रष्टाचार भएको छ त्यसलाई नियन्त्रण गर्ने प्रयत्न गर्नुहोस् र त्यहाँका सम्पूर्ण सचेत जनता र मिडियाका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यदि त्यस्तो त्यहाँ भइरहेको छ भने हामीहरू सामूहिक रूपमा आवाज उठाउँ र यसलाई नियन्त्रण गर्ने प्रयत्न गरौँ। हुन्छ, आदरणीय नेत्र रिजालज्यू, तपाईँको समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामी अरू समयमा फेरि आदरणीय यस्तै अतिथिहरूलाई बोलाएर संवाद गर्नेछौँ। तबसम्मको लागि कार्यक्रम पुष्टिफाईको तर्फबाट म प्रस्तोता राजु बस्याल र आजका आदरणीय अतिथिज्यूलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।